अहिले हामी इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दैछौँ। यो इङ्ग्लिस ल्याङ्ग्वेजमा हामीले कसरी सक्सेस हुने, कसरी सफलता पाउने त भन्दाखेरि हामीले कन्सिस्टेन्सी अथवा निरन्तरता दिनुपर्दछ। हामीले कुनै पनि काम गर्छौँ तर सुरु गरिसकेपछि त्यसलाई निरन्तरता दिँदैनौँ। सुरुमा हामीलाई त्यो काम गर्न इच्छा लाग्छ, जाँगर चल्छ, तर बिस्तारै जाँगर कम हुँदै जान्छ र हामीले त्यसलाई निरन्तरता दिन सक्दैनौँ। र त्यो निरन्तरता नदिइसकेपछि हामीले सुरु गरेको काममा सक्सेस हुन सक्दैनौँ है। हामीले कुनै पनि काममा सक्सेस हुनका लागि अहिले हामी इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दैछौँ र हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि सक्सेस हुनका लागि के गर्नुपर्छ त भन्दाखेरि कन्सिस्टेन्सी दिनुपर्छ, निरन्तरता दिनुपर्दछ। कसरी निरन्तरता दिने त भन्दाखेरि सबैभन्दा पहिला प्रोसेस गर्नु पर्यो नि। कुनै पनि काम गर्नलाई हामीले प्रोसेस, प्रक्रिया लिनु पर्यो, सुरु गर्नु पर्यो। कसरी गर्ने त प्रोसेस भन्दा step by step, step by step। एकैचोटि आज एउटा भिडियो, एउटा क्लास लिँदैमा हामीले धेरै जान्ने हुँदैन है। आज हामीले एउटा कुरा जान्यौँ भने त्यो हाम्रो लागि धेरै ठुलो कुरा हुन सक्छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा गरेर हामीले सिक्ने हो है। स्टेप बाई स्टेप सिक्नु पर्यो। के को साथ त भन्दा कन्सिस्टेन्सीको साथ, भनेको निरन्तर रूपमा क्या, निरन्तर रूपमा स्टेप बाई स्टेप गर्नु पर्यो। पहिला हामीले प्रोसेस गर्नु पर्यो, सुरु गर्नु पर्यो प्रक्रिया, त्यस पछाडि स्टेप बाई स्टेप कन्टिन्यू गर्नु पर्यो है। त्यस पछाडि के गर्नु पर्यो, स्टे फोकस, भनेको हामीले फोकस गरिरहनु पर्यो। कुन काम गरेको, तपाईँहरू इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने फोकस गरिरहनु पर्यो। अब फोकस भइसकेपछि के गर्नु पर्यो त, किप लर्निङ, निरन्तर दिइरहनु पर्यो कि किप भनेको निरन्तर सिकिरहनु पर्यो। अनि एन्ड नेभर गिभ अप भनेको कहिल्यै पनि हार मान्नु भएन। इङ्ग्लिस ल्याङ्ग्वेज मात्र नभनौँ कि तपाईँहरूले कुनै पनि काम, नयाँ काम सुरु गर्दाखेरि तपाईँहरूले यो फर्मुला चाहिँ युज गर्नुभयो भने तपाईँहरूले सुरु गरेको काममा सक्सेस हुनुहुनेछ है त। Hello everyone, welcome back to my YouTube channel Learning Station NP. Today we are in 20 days English speaking course day 7 and today we are going to learn about verb. Yes, आज हामी 20 days English speaking course को डे 7 मा छौँ र आज हामी यो भिडियोमा भर्बको बारेमा सिक्दैछौँ। इङ्ग्लिस ल्याङ्ग्वेजको सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको भर्ब हो। आजको भिडियो तपाईहरुले छुटाउनु भयो भने एउटा ब्याकबोनै छुटाउनु हुनेछ हैन। हाम्रो मान्छेको शरीरको सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको ब्याकबोन हो नि, तलदेखि माथिसम्म हैन। हामीलाई यो स्ट्रक्चर बनाउने, यो हामीलाई स्वरूप दिने भनेको ब्याकबोनले गर्छ अरे हो। त्यो चाहिँ तपाईहरुले छुटाउनु हुनेछ यो भर्ब छुटाउनु भयो भने। इम्पोर्टेन्ट छ भर्ब भनेको। भर्ब जानिसकिसकेपछि तपाईहरुले जानिरहेको इङ्ग्लिसलाई चाहिँ बोल्न कसरी बोल्न तपाईहरुलाई आउँछ, इङ्ग्लिस सेन्टेन्स आउँछ, सरी तपाईहरुलाई इङ्ग्लिस भर्ब आउँछ, तपाईहरुलाई वर्ड मिनिङ आउँछ, तर त्यसलाई मिलाएर तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्न, स्पिच बनाउन सक्नुहुन्न, सेन्टेन्स बनाउन सक्नुहुन्न। त्यो बनाउने काम चाहिँ केले गर्छ त भन्दा भर्बले गर्छ, टेन्सले गर्छ। टेन्स मैले सिकाइसकेको छु। अब त्यो टेन्समा यो भर्ब सिकिसकेपछि तपाईहरुले राम्रोसँगले सजिलैसँग इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सक्नुहुन्छ अनि त्यस पछाडि लेख्न पनि सक्नुहुनेछ, इङ्ग्लिस ल्याङ्ग्वेज बुझ्न पनि सक्नुहुनेछ है त। सो आजको भिडियो नछुटाई अन्त्यसम्म हेर्नुहोला। If you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now let's go to the today's content. मैले अघि पनि भनिसकेँ, आज हामी के सिक्दैछौँ त भन्दा भर्ब सिक्दैछौँ। भर्ब भनेको के हो त भन्दा हाम्रो इङ्ग्लिसमा भर्ब भयो। अब यो भर्बलाई नेपालीमा के भन्छ त भन्दा क्रिया भन्छ क्या, हाम्रो क्रिया भन्छ है। अब यो कसरी हुन्छ भने जस्तै हामीले नेपालीमा बोल्दाखेरि पनि म खान्छु, बस्छु, जान्छु, पढाउँछु, सिकाउँछु, बोलाउँछु, पठाउँछु, यस्तो कुराहरू हरेक कुराहरू गर्छौँ नि, यी सबै के हुन् त भन्दा क्रिया हुन्। भनेपछि इङ्ग्लिसमा के हो त भर्ब हो। अब हामीले नेपालीमा भन्छौँ म घर जान्छु अथवा म घर गएँ अथवा म घर जानेछु भन्छौँ हैन। हो त्योलाई चाहिँ हो यस्ता सेन्टेन्स। अब मैले जानेछु भने, जान्छु भने अनि गएँ भने हो। अब यो चाहिँ इङ्ग्लिसमा के हो त, यसलाई चाहिँ कसरी भन्ने त भन्ने कुरा यो भर्बले सिकाउँदछ। हामीले भर्ब जानिसकेपछि, भर्ब बुझिसकेपछि मात्रै हामीले नेपालीमा यसरी सरल रूपमा बोलेका कुराहरूलाई इङ्ग्लिसमा पनि बोल्न सकिन्छ। नत्र भने अब हिजो म भात खान्छु हुन्छ, हिजो म भात खान्छु हुन्छ त होइन, म भात अब हिजो भात खाएँ हुन्छ नि त। तर हामीले यो भर्ब नजानेको खण्डमा हामीले इङ्ग्लिस बोल्दा हिजो भात खान्छु हुन्छ, अनि भोलि भात खाएँ हुन्छ। भोलि भात खाएँ हुन्छ त कहिल्यै भोलि भात खानेछु, हिजो भात खाएँ हुन्छ नि। हो, त्यो कुरा चाहिँ केले सिकाउँछ त भन्दा भर्बले सिकाउँछ। सो अब यो भर्ब भनेको क्रिया हो, हामीले बुझिहाल्यौँ होइन। अब यो भर्बले कसरी सिकाउँदछ भन्ने कुरा अथवा भर्बका फर्महरू हामीले सिक्नुपर्ने हुन्छ है। अब हामीले के सिकाउँ त भन्दाखेरि सबैभन्दा सुरुमा बुझ्नका लागि हाम्रो भर्बलाई हाम्रो चार पाँच सरी भर्बलाई हाम्रो 5 टाइप्समा हामीले विभाजन गर्छौँ। जस्तै भर्ब 1 भन्छौँ एउटा होइन, अनि अर्को चाहिँ भर्ब 2 भन्छौँ, अर्को भर्ब 3 भन्छौँ, अर्को भर्ब 4 भन्छौँ र अर्को भर्ब 5 भन्छौँ है। अब यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त, जान्नु पर्यो। अनि यो भर्ब 1, भर्ब 2, भर्ब 3 र भर्ब 4 अनि भर्ब 5 कस्तो अवस्थामा प्रयोग गर्ने भनेर पनि हामीले जान्नु पर्यो है त। जस्तै मैले अब यहाँ एउटा सेन्टेन्स लेख्छु, जस्तै डु लेखेँ ल, डु है, DO do भनेको के हो त, यो भर्ब 1 हो। अब यसकै भर्ब 2 के हुन्छ त भन्दा DID did हुन्छ है। अनि यसको भर्ब 3 के हुन्छ त, DONE done हुन्छ। अनि यसको भर्ब 4 के हुन्छ, DOING doing हुन्छ। अनि यसको भर्ब 5 के हुन्छ त, DOES does हुन्छ है। अब यसलाई हामीले अब बोल्दाखेरि भन्दाखेरि सेन्टेन्स बनाउँदाखेरि कसरी बनाइन्छ त भन्दाखेरि यो डु भनेको भर्ब 1 हो भएको कारणले के हुन्छ त, जस्तै मैले यहाँ I do my work, म मेरो काम गर्छु भने I do my work. अब यो डिडलाई प्रयोग गरेर यही सेन्टेन्स बनाउँदाखेरि I did my work भन्यो भने मैले मेरो काम गरेँ भन्ने बुझियो क्या। I do my work, म मेरो काम गर्छु। I did my work, मैले मेरो काम गरेँ है। अब यो डन भन्नु पर्यो भने के हुन्छ त भन्दाखेरि I have done my work मैले भने भने I have done my work भन्यो भने मैले मेरो काम चाहिँ के गरिसकेको छु त, फिनिस गरिसकेको छु, समाप्त गरिसकेको छु, कम्प्लिट गरिसकेको छु भन्ने कुरो बुझियो। अब यो डुइङ लगाइयो भने के हुन्छ त भन्दा I am doing my work भयो। म यो भनेको म मेरो काम गर्दैछु अथवा गरिरहेको छु, कन्टिन्यू भयो। यो भनेको चाहिँ एक्सन भर्ब हो है। यो भर्ब 4 भनेको चाहिँ काम गरिरहने, कन्टिन्यू है। तर यसकोमा चाहिँ हामीले चाहिँ के गर्यौँ त, एम थप्यौँ। अनि त्यस पछाडि अब हामीले डजको प्रयोग गर्नु पर्यो भने चाहिँ के हुन्छ त, यो I do my work छ नि, म मेरो काम गर्छु। अब यसमा चाहिँ मैले he does work राखेँ भने ऊ उसको काम गर्छ भन्ने कुरो हो। यो प्रेजेन्ट गर्छ भनेको प्रेजेन्ट हो नि त हैन, गर्छु गर्छ भनेको प्रेजेन्ट हो। यो हो, यो भर्ब 1 र यो भर्ब 5 भनेको प्रेजेन्ट हुन्, प्रेजेन्ट अवस्थामा लाग्छन्। तर कस्तो अवस्थामा लाग्छन् त भन्दा सिङ्गुलर सब्जेक्ट छ, जस्तै he singular भयो नि त, सिङ्गुलर सब्जेक्ट मैले अस्ति पनि सिकाएको थिएँ, he, C, it अनि एउटा सिङ्गल नाम जस्तै राम अथवा चाहिँ अ बोय हो, यस्तो भयो भने चाहिँ के लाग्छ त भन्दा यो भर्ब 5 लाग्छ। यो भर्ब 5 भनेको के रहेछ त, यो यसमा यो डज हो। So he does work, she does work, it does work हैन, राम डज वर्क हो, यस्तो हुन्छ। तर यो डु चाहिँ कस्तो अवस्थामा लाग्छ त अब यही प्रेजेन्टको भन्दाखेरि जस्तै आईमा लाग्यो, अनि त्यस पछाडि we, you, they हैन, अनि त्यस पछाडि अब प्लुरल सब्जेक्ट भनेको जस्तै के हुन्छ त, स्टुडेन्ट्स भनौँ भने धेरैजना स्टुडेन्ट्स भयो हैन, अनि चिल्ड्रेन भनौँ, COWS cows भनौँ। हो, यसरी चाहिँ हामीले भर्ब 1 को प्रयोग गर्छौँ। तर यो कस्तो अवस्थामा त भन्दा प्रेजेन्ट अवस्थामा। I do my work, म मेरो काम गर्छु। He does work, ऊ काम गर्छ भन्ने कुरो भयो। यो बुझ्नुभयो होइन? यो भर्ब 1 र भर्ब 5 भनेको जहिले पनि प्रेजेन्ट भनेको वर्तमान अवस्थामा गर्छु, छु, छौ, छन्, छस्, मैले अस्ति पनि सिकाएको थिएँ। गर्छु अथवा गर्छ, गर्छन् अथवा भन्छन् अथवा खेल्छन् अथवा खान्छन् अथवा जान्छन् अथवा बोल्छन् अथवा सिकाउँछन् अथवा पढाउँछन्, जति पनि हाम्रो भर्ब छन् सबै हामीले युज गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। अनि यो भर्ब 2 भनेको चाहिँ के रहेछ त? पास्ट हो। यो चाहिँ मैले गरेँ, खाएँ, भने अथवा भन्यो, बोल्यो, गायो, नाच्यो, हो यस्तो कुरा गर्नलाई हामीले भर्ब 5 को सरी भर्ब 2 को प्रयोग गर्छौँ। भने यो भर्ब 3 भनेको चाहिँ के हो त? कुनै पनि काम कम्प्लिट भइसकेको छ, कुनै पनि काम कम्प्लिट भइसकेको छ भने हामीले भर्ब 3 को प्रयोग गर्छौँ। जस्तै मैले अघि I have done my work, मैले मेरो काम सकिसकेको छु भनेर भनेको थिएँ। अब यसकै ठाउँमा मैले I have done my work को ठाउँमा मैले मानिलिउँ यहाँ I had done my work भनेको थिएँ भने I had done my work, यो ह्याडले चाहिँ के जनायो त भन्दाखेरि मैले मेरो काम गरिसकेको थिएँ भन्ने कुरो जनायो यो ह्याडले है, गरिसकेको थिएँ हो। अब यो हामीले भर्ब 3 को प्रयोग गर्दाखेरि चाहिँ कसरी प्रयोग गर्दा रहेछौँ त भन्दा ह्याज, have र ह्याडको पछाडि प्रयोग गर्दा रहेछौँ। टेन्समा पनि आउँछ त होइन, ह्याडको पछाडि लगाएँ मैले, यहाँ ह्याभको पछाडि लगाएँ। अब ह्याजको पछाडि लगाउनु पर्यो भने चाहिँ he C इटमा लाग्छ नि त भर्ब 5, ह्याज भनेको भर्ब 5 हो। अनि he has done अब ल his work भन्यो भने उसले उसको काम गरिसकेको छ भन्ने कुरो जनायो यो ह्याजले। अब गरिसकेको थियो भन्नु पर्थ्यो भने चाहिँ he had done his work हुन्थ्यो, उसले उसको काम गरिसकेको थियो, समाप्त गरिसकेको थियो, यो ए एचडी ल भन्ने कुरो आउँछ। अब तपाईँहरूले बुझ्नुभयो भर्ब 1 र भर्ब 5 प्रेजेन्ट अवस्थामा प्रयोग गर्ने, तर भर्ब 5 चाहिँ सिङ्गुलर सब्जेक्टमा प्रयोग गर्ने भने भर्ब 1 प्लुरल सब्जेक्टमा प्रयोग गर्ने। अनि भर्ब 2 भनेको पास्टमा बितिसकेको, यो गरे, भने, गर्यो भन्ने कुरो भयो भने भर्ब 2 को प्रयोग गर्ने। भर्ब 3 भनेको प्रेजेन्ट अवस्थामा छ भने ह्याज र ह्याभको प्रयोग हुन्छ। अनि यो भर्ब 3 को प्रयोग भइसकेपछि कम्प्लिट भइसकेको, कुनै पनि काम कम्प्लिट भइसकेको, पुरा भइसकेको। अनि यो भर्ब 4 भनेको चाहिँ कन्टिन्यू काम भइरहेको एक्सन भर्ब भने मैले है, कन्टिन्यू काम भइरहेको भन्ने कुरो बुझाउँछ। अब म तपाईँहरूलाई मैले सेन्टेन्स बनाउन यसरी सिकाएँ। अब म तपाईँहरूलाई के सिकाउँदैछु भन्दाखेरि यो भर्ब चाहिँ कसरी बनाउने त, अब भर्ब 1 छ भने भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5 कसरी बनाउने भन्ने कुरा सिकाउँछु। अनि त्यो सिकाउँदै सेन्टेन्स बनाएर पनि सिकाउँछु है त। अब यो भर्ब 1 छ, भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5 कसरी बनाउने भनेर तपाईँहरूलाई मैले सिकाउँछु। अब यो सिकाउँदाखेरि चाहिँ तपाईँहरूलाई मैले अब कसरी सिकाउनु पर्छ त भन्दाखेरि यी भर्बहरू पनि के हुन्छन् त भन्दा दुई प्रकारका हुन्छन्, टु टाइप्सका हुन्छन्। एउटा के हुन्छ त रेगुलर भर्ब हुन्छ, अनि अर्को चाहिँ के हुन्छ त इरेगुलर भर्ब हुन्छ। अब यो रेगुलर भर्ब भनेको चाहिँ के हुन्छ भन्दाखेरि भी2 र भी3 मा के हुन्छ त भन्दाखेरि इडी थपिएको हुन्छ, पछाडि इडी थपिएको हुन्छ। जस्तै के हुन्छ त PLAY play छ, भर्ब 1 प्ले छ भने यसको भर्ब 2 के हुन्छ त PLAYED played हुन्छ। अनि भर्ब 3 पनि के हुन्छ त PLAYED played हुन्छ। यो भर्ब 1 भयो, यो भर्ब 2 भयो, यो भर्ब 3 भयो, प्लेड प्लेड हैन। अब यो इरेगुलर भर्ब भनेको चाहिँ के हो त भन्दा यो यसरी यसमा जुन जसरी यो इडी थपियो नि, यो इडी थपियो, यो इडी थपिएको हुँदैन यिनीहरूमा। जस्तै हामीले गो, वेन्ट, GONE gone हैन, it, at, eaten हो, यस्तो हुन्छ। यो भर्ब भनेको भर्ब 1 हो, भर्ब 2 हो, यो भर्ब 3 हो। कुनै कुनैमा जस्तै के हुन्छ त बाई, बाई भनेको किन्नु, बट, बट भनेको यो भर्ब टू भर्ब थ्री एउटै भयो, भर्ब टू र भर्ब थ्री एउटै भयो, एउटै छ, तर यहाँ इडी चाहिँ थपिएको छैन है। इडी थपिएका जति सबै रेगुलर हुन्, अनि इडी नथपिकन अरू अरू भएका चाहिँ के हुन् त? इरेगुलर भर्ब हुन्। जस्तै ब्रिङ भनेको ल्याउनु, ब्रिङ this pain, यो पेनले भन्छु नि मैले कसैलाई होइन, ब्रिङ भनेको ल्याउनु, तर ब्रट भनेको चाहिँ के हो त भन्दाखेरि ल्यायो भनेको। अब यसको चाहिँ के हुन्छ त? भर्ब थ्री पनि सेमै हुन्छ हो। यस्ता यी भनेका त इरेगुलर भर्ब भए यी है, यो भर्ब वान, भर्ब टू र भर्ब थ्री। अनि पछाडि जति पनि हाम्रो इडी थपिएका छन् नि, यिनीहरू चाहिँ के भए त? रेगुलर भर्ब भए। अब हामीलाई के सजिलो हुन्छ त भन्दाखेरि हामीले यो भर्ब वान जानिसकेपछि भर्ब टू र भर्ब थ्री बनाउनु पर्यो भने पछाडि इडी लगाइदियो भने, रेगुलर भर्ब छ भने इडी लगाइदियो भने भर्ब टू पनि हुन्छ र भर्ब थ्री पनि हुन्छ। हाम्रा म्याक्सिमम भर्बहरू यिनै रेगुलर भर्बहरू छन्, पछाडि इडी लगाइदिए हुन्छ है। म्याक्सिमम चाहिँ के छन् त? यिनै रेगुलर भर्बहरू छन्, पछाडि इडी थप्दै हुन्छ, हामीले नजानेको मात्रै हो है। अब तपाईहरुलाई के गर्छु म, सबैभन्दा पहिला यो रेगुलर भर्बहरू सिकाउँछु। रेगुलर भर्बहरू कति छन् हाम्रा, के के हुन्, हाम्रो मोस्ट इम्पोर्टेन्ट रेगुलर भर्बहरू तपाईहरुलाई म यहाँ लेखी पनि दिन्छु है, हेर्नु होला। हामीले धेरै युज गर्नुपर्ने इङ्ग्लिसमा अब भर्ब त धेरै हुन्छन्, तर हामीले डेली लाइफमा अथवा हामीले प्रयोग गर्नुपर्ने है, अति निडेड आवश्यक भर्बहरू, रेगुलर भर्बहरू चाहिँ तपाईहरुलाई म सिकाउँछु। अनि त्यस पछाडि इरेगुलर भर्ब सिकाउँछु। इरेगुलर भर्बमा पनि के छ, तीन क्याटेगोरी छ क्या। इरेगुलर भर्बमा के छ, एउटा चाहिँ यो eat, ate, eaten, verb 1, verb 2, verb 3 बेग्ला बेग्लै भएका छन्, ती धेरै छैनन्, थोरै थोरै छन्। त्यस पछाडि अर्को के छ, यो भर्ब 1 छ अनि भर्ब 2 र भर्ब 3 सेम भएका, एउटै भएका छन्। त्यस पछाडि भर्ब 1 जस्तै CUT cut, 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 same same छ नि, हो यो यस्ता पनि छन्। अब हामीले यो सेम सेम भएकालाई एकचोटि हेरिसकेपछि थाहा भइहाल्छ, अनि हामीलाई सजिलो हुन्छ। यो भी टू र भी थ्री एउटै भएका पनि सजिलो हुन्छ, र यो बेग्ला बेग्लै भएका धेरै छैनन्, त्यो पनि हामीले पढिसकेपछि जानिहाल्छौँ। तर अब म तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ के गर्छु त, रेगुलर भर्बको बारेमा सिकाउँछु है। अब यो मैले इरेज गरेँ। यो रेगुलर भर्ब भनेको तपाईँहरूले बुझ्नुभयो, यो पछाडि इडी थपिने रहेछ। तर तपाईँहरूलाई एउटा कन्फ्युज हुन सक्छ होला है। के कन्फ्युज हुन सक्छ भन्दाखेरि अब यो भी टू पनि प्लेड छ, इडी थपिएको छ, भी थ्री पनि सेम सेम छ। सेन्टेन्समा कसरी प्रयोग गर्ने त, कसरी चिन्ने त भी टू हो कि भी थ्री हो, भर्ब टू हो कि भर्ब थ्री कसरी चिन्ने भनेर तपाईँहरूलाई समस्या पर्छ होला है। जस्तै मैले के भन्छु, मैले फुटबल खेलेँ भनेर मैले भन्नु पर्यो भने I played football भन्छु। I played football भनेको मैले फुटबल खेलेँ, यो भर्ब टू होइन त, भर्ब टूले खेलेँ भन्ने जनाउँछ होइन, खेलिसकेको कुरा हो, मैले फुटबल खेलेँ। अब यो भर्ब थ्री प्रयोग गर्नु पर्यो भने चाहिँ हाम्रो के हुन्छ त भन्दा I have played football, मैले फुटबल खेलिसकेको छु है। यो ह्याभको पछाडि भयो भने चाहिँ यो भर्ब थ्री हुन्छ के। अब यसमा चाहिँ हाम्रो यो भर्ब टू प्रयोग भयो, सेम हो, प्लेड नै हो, यो प्लेड एउटै हो, तर यसमा हाम्रो यो भर्ब टूको प्रयोग भएको छ भने यहाँ भर्ब थ्रीको प्रयोग भएको छ, यो भर्ब थ्री हो। कसरी चिन्ने भन्दाखेरि यो ह्याभको पछाडि प्रयोग हुने बित्तिकै भर्ब थ्री हुन्छ। अनि मैले यसैमा चाहिँ I had played football भनेको थिएँ भने यो पनि भर्ब थ्री हुन्थ्यो, किनभने यो ह्याडको पछाडि प्रयोग भयो। अनि यसैको ठाउँमा मैले he has played football भनेको थिएँ भने यो पनि भर्ब थ्री भयो, किनभने यो ह्याजको पछाडि हो। अब यति कुरा बुझ्नु कि तपाईँहरूले have, had र ह्याजको पछाडि प्रयोग भएको इडी वाला थपिएको छ भने चाहिँ यो भी टू र भी थ्री सेम भए पनि यिनीहरूको पछाडि प्रयोग भएको छ भने यो चाहिँ भर्ब थ्री हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। ह्याज, have र ह्याडको पछाडि प्रयोग भएको जहिले पनि भर्ब थ्री हुन्छ, भर्ब वान पनि हुँदैन, भर्ब टू पनि हुँदैन। किनकि हामीले जहिले पनि के गर्नुपर्छ, यो भर्ब ह्याज, have र ह्याडको पछाडि भर्ब थ्रीकै प्रयोग गर्नुपर्छ क्या। जुनसुकै अवस्थामा नि अर्को भर्ब आउँछ भने यदि यो have, had र ह्याजको पछाडि अर्को भर्ब आउँछ भने त्यो जहिले भर्ब थ्री हुन्छ हो। त्यो कारणले यिनीहरू भर्ब थ्री भयो हो। यति कुरो तपाईँहरूले बुझ्नु होला, दिमागमा राख्नु होला।
अब यता हेर्नु है, मैले यहाँ रेगुलर भर्ब सिकाउँछु भनेको थिएँ। रेगुलर भर्बको पछाडि जहिले पनि इडी थपिएको हुन्छ, केही हुँदैन अरू। के हुन्छ त? यही भर्ब 1 को पछाडि इडी थपिएको हुन्छ। मैले यहाँ तपाईलाई भर्ब 1, भर्ब 2 र भर्ब 3 मात्रै सिकाउँछु, किनकि हाम्रो भर्ब 4 र भर्ब 5, जस्तै भर्ब 4 र भर्ब 5 भनेको त हाम्रो भर्ब 4 मा आइएनजी थपिन्छ। जस्तै वाक भनेको हिँड्नु होइन। अब हामीले वाकिङ भन्यौँ भने डब्लुएएलके वाक भनेको चाहिँ यो यही भइगयो, यसको अन्तिममा आइएनजी थप्ने भने वाकिङ भनेको चाहिँ हिँडिरहनु भन्ने कुरो बुझ्यो होइन। डब्लुएएल, अब यो वाक्स, डब्लुएएलकेएस वाक्स भन्यो भने के हुन्छ त भन्दा यो भर्ब 5 हुन्छ। भर्ब 5 को पछाडि इएस अथवा एस थप्दियो भने भर्ब 5 भइहाल्छ। अनि यही भर्ब 1 कै पछाडि आइएनजी थपिदिँदा भर्ब 4 भइहाल्छ। यो सबै हामीलाई आउँछ है, त्यही भएर मैले यहाँ तपाईलाई यो सिकाइनँ। अब हामीलाई यो भर्ब 2 र भर्ब 3 बनाउन नआउने हो क्या, नचिन्ने हो। भर्ब 4 भनेको आइएनजी वाला, भर्ब 5 भनेको इएस अथवा एस थप्नेवाला, त्यो सबै आउँछ। अब हामीले यो नजानेको। अब यी हाम्रा रेगुलर भर्बहरू चाहिँ कस्ता हुन्छन्, जस्तै डब्लुएएलके वाक भनेको छ नि, अब डब्लुएएलकेइडी वाक्ड, अनि यो डब्लुएएलकेइडी वाक नै सेम सेम इडी थपिएछ, इडी केही छैन। अब यो प्ले अघि मैले भनेको थिएँ पिएलएवाई, अब इडी थपिदियो, यसमा पनि पिएलएवाई इडी प्लेड। अब यो वर्क भनेको काम गर्नु हो नि, डब्लुओआरके वर्क हो, अनि यसमा इडी थपेपछि वर्क भनेको काम गर्यो भन्ने हुन्छ। अब यसमा पनि डब्लुओआरकेइडी वर्क। अब वाच, वाच भनेको के हो? हेर्नु होइन। अब डब्लुएटिसिएच, अब यसमा पनि इडी वाच्ड। अब डब्लुएटिसिएचइडी वाच्ड। अनि क्लिन भनेको के हो? सफा गर्नु, सिएलइएएन क्लिन, अनि इडी क्लिन्ड भनेको सफा है। अब यो भर्ब 3 पनि सिएलइएएन क्लिन अनि इडी ई। अब यो ओपन भनेको खोल्नु, खुल्ला होइन, ओपन भनेको खुल्ला। अब ओपिइएनइडी ओपन्ड, ओपिइएनइडी ओपन्ड है। अब यो क्लोज है, सिएलओएसई क्लोज। अब यसमा ई अलरेडी आइसक्यो, सिएलओएसई, अब फेरि अर्को ई थप्ने होइन, सिएलओएसई, अब यहाँ चाहिँ डी मात्र थप्ने क्या, फेरि डबल ई बनाउने होइन। अन्तिममा ई आएको छ भने डी मात्र थपिदिने, सिएलओएसइडी क्लोज्ड है। अनि त्यस पछाडि यता पनि के हुने भयो? सिएलओएसइडी क्लोज्ड। अनि एलआइभिई लिभ, एलआइभिइडी लिभ्ड, अब एलआइभिइडी लिभ्ड। अब लभ है, माया गर्नु होइन, लभ भन्दा एलओभिइडी लभड, एलओभिइडी लभ। अब के हुन्छ त लभको? आइएलओभिई लभ you भन्यो भने म तिमीलाई माया गर्छु, तर आइएलओभिइडी लभड you भन्यो भने चाहिँ मैले तिमीलाई माया गरेँ हुन्छ होइन। जस्तै he loved हर, उसले उनलाई चाहिँ के गर्यो त? माया गर्यो। उसले चाहिँ उनलाई के गर्यो त? माया गर्यो। लभड भनेको छु नि मैले, हो। यसैको ठाउँमा ही, अब एलओभिई लभ हर भनेको थियो भने चाहिँ उसले उनलाई माया गर्छ हुन्थ्यो है। अब यही कुरा अब यो वाला, अब यो भित्री वाला चाहिँ प्रयोग हुनु भयो भने यसमा कसरी हुन्छ त भन्दाखेरि जस्तै he has loved हर हुन्छ कि he has loved हर भनेको उसले उनलाई माया गरिसकेको छ भनेको क्या हो। तपाईँले बुझ्नुभयो, उसले उसलाई माया गरिसकेको छ। यो चाहिँ अब भर्ब 3 भयो, किनकि यो ह्याजको पछाडि प्रयोग भयो नि त। यहाँ त ह्याज छैन नि त, डाइरेक्ट छ। आईको पछाडि अथवा सब्जेक्टको पछाडि ह्याज have नलागी डाइरेक्ट यो लभको प्रयोग भएको छ। यो चाहिँ भर्ब 2 भयो हो। यति तपाईँहरूले बुझ्नु होला है। ल, तपाईलाई यो मैले सेन्टेन्स बनाएर बुझाएको कारण चाहिँ के हो भन्दाखेरि अझै तपाईहरूलाई प्रष्ट होस् भनेर है। जस्तै लाइक छ नि, एलआइकेई लाइक, अब एलआइकेइडी लाइक्ड अनि एलआइकेइडी लाइक्ड। अब डब्लुएएनटी वान्ट, वान्ट भनेको के हो त? चाहनु। I want to speak English, म इङ्ग्लिस बोल्न चाहन्छु होइन। तर I wanted speak English भन्यो भने मैले आइडब्लुएएनटी वान्ट हो, अब यसमा इडी थप्ने, वान्टेड। अब यसमा पनि WANTED, wanted. अब I want to speak English, म इङ्ग्लिस स्पिक गर्न चाहन्छु, बोल्न चाहन्छु भन्ने कुरो हुन्थ्यो हैन। तर I wanted भन्यो भने चाहिँ म बोल्न चाहन्थेँ भन्ने कुरो भयो कि हिजोको कुरो। I wanted भनेको चाहिँ चाहन्थेँ भन्ने कुरो, यो भर्ब टु है। यी चाहिँ के भयो त? यो हाम्रा रेगुलर भर्ब भए, हामीले इडी थप्दै भयो। अझै छन् हाम्रा है, अझै छन्, तपाईहरुलाई अरू पनि म सिकाउँ, अरू पनि सिकाउँ ल। अब यहाँ हामीले यति सिकाउँ, अरू पनि इम्पोर्टेन्ट हो। अब रेगुलर भर्बै सिकाउँ है त। अरू के के छ त? ल अर्को छ हाम्रो यहाँ हेर्नु त, यही रेगुलर भर्बकै निड छ। निड भनेको चाहनु हैन। I need something, some fruits, I need some vegetables, I need do exercise, म एक्सर्साइज गर्न चाहन्छु हैन त, अथवा चाहिँ मलाई आवश्यक छ भनेको क्या निड भनेको चाहिँ। I need mobile phone हैन, I need a mobile phone हो, यस्तो कुरा चाहिँ हाम्रो निड हो भनेको। अब निडेड हुन्छ क्या यसको चाहिँ भर्ब टु चाहिँ NEEDED needed, NED need भइगयो, अब अन्तिममा इडी थपिदिएको। अब यसको V3 पनि त्यही हुन्छ, NEEDED needed. अब हेल्प भनेको हाम्रो के हो त? सहयोग गर्नु, HELPED helped. अब यसको पनि HELPED help नै हुन्छ। अब कल भनेको कसैलाई बोलाउनु हैन। अब के हुन्छ त? CALLED called. अब यो भर्ब 3 पनि के हुन्छ? CALLED called नै हुन्छ है। मैले यो भर्ब 1, भर्ब 2 र भर्ब 3 है यो। अब यो ट्राई छ, ट्राई भनेको TRY try, हेर्नु है। ट्राई भनेको के हो त? कोसिस गर्नु। TR, अब यो वाई छ नि, यो वाईलाई के गर्ने त? हटाइदिने, TRIED tried. अब यसमा चाहिँ यो वाई के गर्नु पर्यो त? प्राय जसो अन्तिममा वाई छ भने चाहिँ वाईको ठाउँमा आई बनाउनु पर्छ वाईलाई, तर सबै कन्डिसनमा त्यस्तो मिल्दैन, कुनै कुनै कन्डिसनमा चाहिँ मिल्दैन, नत्र भने अरू कन्डिसन प्राय जसो धेरै कन्डिसनमा मिल्छ। अब TRY छ, वाईलाई हटाइदिएँ मैले, TRIED tried. अब यसमा पनि TRIED tried. अब यो क्राई छ हैन, क्राई भनेको के गर्नु त? रुनु हो नि। अब CRIED cried, CRIED cried, verb 3 पनि। स्टडी छ, अब STUDIED studied. हेर्नु त, यी यसमा पनि वाई हटो, यसमा पनि वाई हटो, यसमा पनि वाई हटो, वाईको ठाउँमा के भयो त? आई भयो। भर्ब 2 बनाउँदाखेरि कुनै कुनै अन्तिममा वाई भएको कन्डिसनमा चाहिँ यस्तो हुन्छ क्या, अरू बेला चाहिँ हुँदैन, तर अन्तिममा वाई छ भने चाहिँ त्यो वाईको ठाउँमा आई बन्छ। सबै कन्डिसनमा चाहिँ हुन्न, तर प्राय जसो धेरै कन्डिसनमा हुन्छ है। स्टप छ, स्टप भनेको रोकिनु है, यो स्टडिड, स्टडिड। ल अब stop, STOPED stopped, STOPED stopped है। प्लान भनेको योजना, PLANED planned, PLANED planned, ED थप्दै भयो। स्टार्ट भनेको सुरु गर्नु, STARTED started, STARTED start. MOVE move भनेको चाहिँ के हुनु? अर्को ठाउँमा स्थानान्तरण हुनु, सार्नु, सर्नु। अब के हुन्छ त? MOVED moved, MOVED moved. TURN turn छ नि, अब TURNED turned, TURNED turn, turn भनेको घुम्नु होइन, घुमाउनु हो। ल यी भनेका के भयो त? रेगुलर भर्ब भए। मैले यहाँ जस्ट इक्जाम्पल दिएर सिकाएँ तपाईहरुलाई, एकदम निडेड आवश्यकीय, हामीले डेली युज गर्ने यी भर्बहरूलाई। तर यति मात्रै छैनन्, यी रेगुलर भर्बहरू भनेका धेरै छन्। अब तपाईहरुको होमवर्क भयो, के भयो त भन्दा तपाईहरुले चाहिँ गुगलमा सर्च गर्नुहोस् अथवा चाहिँ तपाईहरु च्याट जिपिटी चलाउनुहुन्छ भने अहिले त एआई को जमाना छ, च्याट जिपिटीलाई चाहिँ तपाईहरुले चाहिँ के भन्नु भन्दा गिभ मी 100 रेगुलर भर्ब भनेर चाहिँ तपाईहरुले चाहिँ माग्नु। अब उसले चाहिँ के गर्छ, सर 100वटा चाहिँ के गरिदिन्छ त, रेगुलर भर्ब दिन्छ। अब त्यसलाई चाहिँ तपाईले चाहिँ नोट बनाए नि हुन्छ, कण्ठ गरे नि हुन्छ, जे गरे पनि हुन्छ त्यो पढ्नका लागि है। अब हामीले चाहिँ रेगुलर भर्ब चाहिँ कुन चाहिँ रेगुलर भर्ब हो त, लगभग अब हामीले युज टु भएको मान्छेलाई त थाहा हुन्छ है। अब यो अलिकति नयाँमा थाहा हुँदैन हो, त्यसको लागि तपाईहरुले एक दुईचोटि त्यो हेरिसकेपछि तपाईहरुले बोल्दै जाँदा यो रेगुलर भर्ब हो, यसको पछाडि इडी भन्ने आउँछ, त्यसै आफै बोल्दा बोल्दै बोल्दा बोल्दै थाहा भइहाल्छ है, सजिलो छ। अब म तपाईहरुलाई के सिकाउँछु त, रेगुलर भर्ब सिकाउँछु है। रेगुलर भर्ब धेरै छैनन्। अनि त्यो रेगुलर भर्ब, अब तपाईहरुलाई यो इरेगुलर भर्ब थाहा छैन, मानिलिउँ इरेगुलर भर्ब त थाहा छैन, तर रेगुलर भर्ब चाहिँ तपाईहरुले सबै जान्नुभयो भने अनि त्यो बाहेकका सबै इरेगुलर भर्ब सबै रेगुलर भर्ब हुन्छन् नि त, हो त्यो चाहिँ तपाईहरुले बुझ्नुपर्छ है। यता हेर्नु त, अब यो इरेगुलर भर्ब, इरेगुलर भर्बमा पनि के हुन्छ त भन्दा यो V1 बेग्लै, V2 बेग्लै र V3 बेग्लै भएको भनेको थिएँ है मैले है, त्यो हुन्छ। त्यो चाहिँ के के हो त भन्दा जस्तै DRINK drink, drank, drunk है। ड्रिङ्क भनेको पिउनु, I drink water भनौँ भने म पानी पिउँछु, I drank water भनौँ भने मैले पानी पिएँ। अनि त्यस पछाडि अब I have drunk water भनौँ भने चाहिँ मैले पानी पिइसकेको छु भन्ने कुरो भयो है। त्यस्तै सिङ भनेको गीत गाउनु, I sing a song भनौँ भने म गीत गाउँछु, I sang a song मैले गीत गाएँ। रिङ, RING ring, ring भनेको रिङ्गिङ, घन्टी बज्नु होइन, बजाउनु, रिङ, ऱ्याङ, रङ। स्विम के गर्नु, पौडी खेल्नु, swim, swam, swum. Break, broke, broken. Drive, drove, driven. Write, wrote, written. हेर्नु है, give, gave, given. See, saw, seen. See भनेको के गर्नु, हेर्नु, सी, I C म हेर्छु, I स मैले हेरेँ, I have seen मैले हेरिसकेँ हो, I have seen मैले हेरिसकेँ, he had seen उसले हेरिसक्यो, I had seen मैले हेरिसकेको थिएँ हो, मैले अहिले पनि सिकाएँ। यसरी चाहिँ भर्बको के हुन्छ त, युज हुन्छ। यो पनि तपाईहरुलाई के भयो त भन्दा होमवर्क भयो। अब तपाईहरुले चाहिँ के गर्नु पर्यो त, इरेगुलर भर्ब, इरेगुलर भर्ब पनि के गर्नु पर्यो त, गुगलमा सर्च गर्नु पर्यो। गुगल सर्च गरेर नोट बनाउनु पर्यो, पढ्नु पर्यो एकचोटि इरेगुलर भर्बहरू के के हुन् त, कस्तो कस्तो हुन्छन् भनेर है। अब तपाईहरुलाई म सिकाउँछु, तपाईहरुलाई अब म के सिकाउँछु त भन्दाखेरि तपाईहरुलाई भर्ब सिक्न सजिलो होस् भनेर है मैले यसो गरेको। अब तपाईहरुलाई मैले के सिकाउँछु त भन्दा भर्ब 1, भर्ब 2 र भर्ब 3, तर के हुन्छ त भर्ब 2 र भर्ब 3 सेम भएका, भर्ब 2 र भर्ब 3 सेम हुन्छ क्या। भर्ब 2 र भर्ब 3 के के कसरी सेम हुन्छ, कुन कुन कुराको धेरै छन् त्यस्तो सेम भएका। त्यो अब एकचोटि हामीले पढिसकेपछि फेरि पढ्नु पर्दैन नि त, सेम सेम हुन्छ नि त। अस्ति पनि मैले भनेको थिएँ, जस्तै ब्रिङ, अघि पनि मैले भनेको थिएँ ब्रिङ, ब्रिङ भनेको के हो त, ल्याउनु होइन। अनि ब्रट, अनि यसमा पनि ब्रट, यी सेम सेम। अघि पनि यो V2 र भर्ब 3 सेम सेम हुन्थ्यो, तर अन्तिममा इडी लागेको हुन्थ्यो रेगुलरमा। तर यो हुन चाहिँ इरेगुलर हो, इडी थपिएको हुँदैन, तर इडी नथपिए पनि सेम सेम हुन्छ है। बाई भनेको थिएँ नि अघि मैले, बट अनि बट हो। त्यस्तै गरी अर्को के हुन्छ त, क्याच। क्याच भनेको के हो त, समाउनु। Catch, catched, catched, same same हुन्छ कि V2 र V3। अनि यो थिङ्क, थिङ्क भनेको के हो, सोच्नु। I think, I think भन्छौँ नि, I think, I think भनेर। तर कहिलेकाहीँ I thought पनि भन्नुपर्छ। मैले सोचेँ, मैले सोचिसकेको कुरा छ भने I thought this, I thought that भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ है। अनि अर्को पनि भर्ब 3 पनि थटै हुन्छ। अब सेन्ड, सेन्ट, सेन्ट भन्छौँ नि हामीले कतिले, send your picture, send your mail, send your केही भन्छौँ नि हामीले, डकुमेन्ट, सेन्ड your CV केही भन्छौँ नि हो। तर सेन्ड भनेको चाहिँ के त, SENT, send भनेको चाहिँ पठायो भन्ने कुरो हो। सेन्ड भनेको चाहिँ पठा भनेको, सेन्ड भनेको चाहिँ पठायो भनेको कुरो। यो चाहिँ भर्ब 3, भर्ब 2 हो। अनि भर्ब 3 पनि सेन्ड नै हुन्छ। अनि त्यसरी keep, kept, kept. Loss, LOSE loss, है। लस भनेको के हुन्छ त? घट्नु, हराउनु। अनि लस्ट, हरायो भन्नु पर्यो भने एलओएसटी लस्ट भन्नु पर्यो। अनि अर्को भर्ब 3 पनि लस्ट नै हुन्छ। अब भर्बमा चाहिँ I find भनेको म भेटाउँछु भन्ने कुरो हुन्थ्यो। अनि I found भनौँ भने मैले भेटाएँ। अनि I have found भनौँ भने चाहिँ मैले भेटाइसकेँ भनेको, भेटाएर पनि भेटाइ पनि सकेँ, कम्प्लिट भइसक्यो भनेको है। यो भनेको के हो त भन्दा V2 र V3, verb 3 एउटै भएका, सेम भएका, तर अरू पनि छन्, यति मात्रै चाहिँ होइन है। अब मैले यहाँ सबै तपाईँहरूलाई सिकाएर त सक्दिनँ भिडियोमा। अब तपाईँहरूको त्यो पनि के हो त? होमवर्क भयो। यो पनि तपाईँहरूले चाहिँ V2 र V3 एउटै भएका, सेम भएका रेगुलर भर्बहरू भनेर सर्च गर्नुभयो भने यस्ता आउँछन्, त्यो हेर्नुहोला। अब तपाईँहरूलाई लास्टमा म के सिकाउँछु त भन्दाखेरि अब अर्का हाम्रा यी चाहिँ के हुन्छ त भन्दा भर्ब 1, भर्ब 2 र भर्ब 3 एउटै भएका हुन्छन्, तर यिनीहरू पनि सेन्टेन्समा प्रयोग हुँदा चाहिँ कसरी भएका हुन्छन् त भन्दाखेरि जस्तै यो कट, कट भनेको काट्नु होइन, जस्तै आइसियुटी कट भनौँ भने चाहिँ म काट्छु होइन, तर यसैको ठाउँमा चाहिँ I cut my hand yesterday, yesterday भयो भने चाहिँ यो भर्ब 2 हो भन्ने हामीले बुझ्नु पर्यो। यो कट किन भर्ब 2 भन्दा ह्यान्ड, my hand yesterday भनेको छ नि त, हिजो मैले काट्छु हुन्छ त, हिजो काट्छु त हुँदैन, हिजो काटेँ हुन्छ, त्यो हुनको लागि यो भर्ब 2 हुनु पर्यो नि त। हो त्यसरी प्रयोग हुन्छन् क्या यिनीहरू चाहिँ, यिनीहरू प्रयोग हुनु पर्यो भने चाहिँ है। ल यति तपाईँहरूले अब यी पनि तपाईँहरूको होमवर्क भयो। यो पनि के भनेर सर्च गर्नु भन्दाखेरि भर्ब 1, भर्ब 2 र भर्ब 3 सेम हुने इरेगुलर भर्बहरू भनेर सर्च गर्नुभयो भने यी आउँछन्। यी पनि धेरै छैनन्। हाम्रा सबैभन्दा म्याक्सिमम भनेको रेगुलर भर्ब छन्। त्यो रेगुलरको पछाडि भर्ब 1 को पछाडि इडी थपिदिने बित्तिकै भर्ब 2 र भर्ब 3 भइहाल्छ। अनि त्यही भर्ब 1 को पछाडि आइएनजी थपेपछि भर्ब 4 हुन्छ र पछाडि यस अथवा इएस थपिदिएपछि हाम्रो भर्ब 5 भइहाल्छ। अनि त्योभन्दा बाहेकका हाम्रा अरू इरेगुलर भर्बहरू पनि के छन् त? यो V2 र V3 same हुने धेरै छन्। अनि त्यस पछाडि यो V2, V1, V2 र V3 एउटै सेम हुने पनि धेरै छन्। अनि ती बाहेकका अरू अलिअलि छन्। हो ती तपाईँहरूले यति चाहिँ हेर्नु, यी इरेगुलर भर्ब चाहिँ तपाईँहरूले कण्ठ गर्नुभयो भने, हेर्नुभयो मजाले भने, थाहा पाउनुभयो भने अरू बाहेक यी रेगुलर भर्बहरूमा चाहिँ पछाडि इडी थप्दै भइगयो अनि बोल्दाखेरि हो त्यसरी चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज सिकिन्छ है त। Okay, how was the today's class? आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? आजको क्लास लामो पनि भयो, तर आजको क्लास एकदमै इम्पोर्टेन्ट थियो, किनकि अब हामीले यो भर्बलाई, भर्ब 1लाई भर्ब 2, भर्ब 3 बनाउन जानियो भने अनि हामीले इङ्ग्लिस पनि बोल्न जानिन्छ। Okay, if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now I am going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.